नमस्कार, थाहा हट न्युजमा तपाईलाई स्वागत छ। अब सुरु गरौँ आजका मुख्य मुख्य समाचारको शीर्षकबाट। ओली सरकारका 5 मन्त्रीहरूको एकैपटक पद खोसिँदै पत्र तयार। ओली पक्षले गर्यो माधव नेपाल पक्षका 3 विद्यार्थी नेताहरूलाई कारबाही। जनआन्दोलन दिवस मनाउन प्रचण्ड पुगे रुकुम। पाल्पामा बोलेरो जीप दुर्घटना, 2 जनाको मृत्यु। 2 थान भरुवा बन्दुकसहित 2 जना पक्राउ। सुर्खेतमा छोरीलाई माइतीमा राखेको न्युमा सासू ससुरामाथि खुकुरी प्रहार। नेपालमा दैनिक कोरोना संक्रमणको संख्या बढ्यो। देशभर फेरि प्रदूषण उच्च बिन्दुमा, काठमाडौँ बन्यो विश्वकै पहिलो प्रदूषित सहर। कोरोना संक्रमण तीव्र बढेपछि भारतको नयाँ दिल्लीमा रात्रिकालीन कर्फ्यू। सुडानमा स्थानीय र विद्रोही बीच भिडन्त, 40 जनाको मृत्यु। त्रिदेशीय T20I सिरिजको टिकट मूल्य तय। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले गृहमन्त्री रामबहादुर थापा बादल सहित 5 जना मन्त्रीलाई कारबाहीको तयारी गरेको छ। माओवादी केन्द्र उच्च स्रोतका अनुसार गृहमन्त्री रामबहादुर थापा बादल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझी, सहरी विकास मन्त्री प्रभु शाह र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरी शङ्कर चौधरीलाई कारबाही गर्ने अन्तिम तयारी गरेको हो। पाँचैजना मन्त्रीलाई यसअघि पार्टी स्पष्टीकरण सोधेको थियो, तर उनीहरूले त्यसमा पठाएका थिएनन्। पाँचैजनालाई सांसद पद र पार्टी सदस्य नरहने गरी कारबाहीको पत्र तयार भइसकेको छ। मंगलबार नेकपा एमालेको भातृ संगठन अनेरासे बिउले विपक्षी खेमा रहेका माधव नेपाल पक्षका 3 जना विद्यार्थी नेतालाई कारबाही गरेको हो। सोबिउका आरती लामा, सुदेश पराजुली र ओसिम आलमलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरिएको बताएको छ। संगठनमा समानान्तर कमिटी गठन गरेको स्पष्टीकरण सोद्धा जवाफ नदिएकोले अनेरासे बिउका अध्यक्ष एन महरले उनीहरूलाई कारबाही गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज मंगलबार रुकुम पश्चिम पुगेका छन्। जनआन्दोलन दिवसको कार्यक्रममा सहभागी हुन प्रचण्ड रुकुम गएका हुन्। जिल्लाको सदरमुकाम खलङ्गामा आयोजना हुने पार्टीको जनसभालाई प्रचण्डले सम्बोधन गर्नेछन्। पाल्पामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। तानसेन नगरपालिका 7 काजीपौवा स्थित कच्ची सडकमा लु 2 च 632 नम्बरको जीप दुर्घटना भएको हो। दुर्घटनामा परी जीपमा सवार रिब्दीकोट गाउँपालिका 4 का 27 वर्षीय राज थापा र बगनासकाली गाउँपालिका 4 निवासी 20 वर्षीय विजय खाम्चाको मृत्यु भएको प्रहरीले जनाएको छ। जीप गए राति 12:30 बजे सडकदेखि करिब 20 मिटर तल खस्दा गम्भीर घाइते भएका 2 जनाको उपचारको क्रममा मृत्यु भएको हो। सिन्धुली कमलामाई नगरपालिका 1 भुताहाबाट भरुवा बन्दुकसहित 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सोही ठाउँका 50 वर्षीय शङ्खलाल बल र 18 वर्षीय एक किशोर रहेका छन्। उनीहरूको साथबाट एक नाले भरुवा बन्दुक, 2 थान र करिब 500 ग्राम बारुदसहित जिल्ला प्रहरी कार्यालयको टोलीले नियन्त्रण गरेको प्रहरीले बताएको छ। सुर्खेतमा छोरीलाई माइतीमा राखेको न्युमा दैलेखमा ज्वाइँले सासू ससुरामाथि खुकुरी प्रहार गरी गम्भीर घाइते बनाएका छन्। नौमुले गाउँपालिका 4 कालिकाको कुइने टोलका 63 वर्षीय झप्पीलाल रोका मगर र 55 वर्षीय लालसरी रोका मगरमाथि घरमा सुतिरहेका सासू ससुरालाई ज्वाइँले खुकुरी प्रहार गरेका हुन्। घाइते बनाएर भाग्दै गरेका नौमुले गाउँपालिका 4 कालिकाको सेला गाउँका 27 वर्षीय अनराम रोका मगरलाई नौमुले गाउँपालिका 5 चिसापानीबाट प्रहरीले पक्राउ गरेको छ। भारतबाट स्वदेश फर्किने नेपालीको संख्या बढ्दा संक्रमणको उच्च जोखिम भएको छ। भारतबाट रोजगारी गरेर फर्किएका व्यक्तिमा दैनिक कोरोना संक्रमण पुष्टि हुन थालेको छ।
कञ्चनपुरको त्रिनगर हेल्थ डेस्कमा गरिएको परीक्षणमा पछिल्लो 24 घण्टामा 36 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मुलुकभर सोमबार 266 जनामा कोरोना संक्रमित देखिएको छ। यीमध्ये अधिकांश काठमाडौँ उपत्यकाका छन् भने काठमाडौँमा 98, ललितपुरमा 26 र भक्तपुरमा 13 जना संक्रमित थपिएका छन्। काठमाडौँमा केही दिन अघि वायु प्रदूषणमा सुधार भए पनि पुनः देशभरका विभिन्न ठाउँमा वायु प्रदूषण बढ्न थालेको वातावरण विभागले जनाएको छ। नेपालको वायु प्रदूषणको अवस्था मापन गर्ने एक्युआई अहिले पनि 300 भन्दा माथि रहेको छ। काठमाडौँ उपत्यकाका अहिले पनि विश्वकै प्रदूषित सहरको सूचीमा 1 नम्बरमा रहेको छ। देशभरको वायु प्रदूषण उच्च बिन्दुमा पुगेसँगै सरकारले चैत 13 गतेदेखि 4 दिन विद्यालय बन्द समेत गरेको थियो। काठमाडौँ सहित देशका विभिन्न ठाउँमा तुवालो लागे जस्तो भएर वातावरण धुमलिएको र प्रदूषित भएकाले अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्किन स्वास्थ्यविदहरूको आग्रह छ। काठमाडौँको सिंहदरबार क्षेत्र अहिले सबैभन्दा धेरै प्रदूषित देखिएको छ। त्यस्तै नेपालगञ्ज, पोखरा लगायत सहरहरूको एक्युआई पनि हानिकारक अवस्थामा रहेको छ। कोरोना भाइरस तीव्र रूपमा फैलिएपछि भारतको नयाँ दिल्लीमा रात्रिकालीन कर्फ्यू हुने भएको छ। भाइरसको रोकथाम गर्न बेलुका 10 बजेदेखि बिहान 5 बजेसम्मका लागि अप्रिल 31 सम्म रात्रिकालीन कर्फ्यूको घोषणा गरेको हो। पछिल्लो 24 घण्टामा भारतमा 96,982 जना कोभिड-19 संक्रमित थपिएका छन्। भारतमा 12,07,000 कोरोना संक्रमित बिरामीहरू छन्। भारतमा एकै दिन 446 जनाको मृत्यु भएको छ। दक्षिणी सुडानको राजधानी डारफन नजिकै रहेको एलजेइना भन्ने स्थानमा स्थानीय र विद्रोही हतियारधारी बीच भएका भिडन्तमा कम्तीमा 40 जनाको ज्यान गएको छ। संयुक्त राष्ट्रसङ्घको मानवीय सहायता सम्बन्धी समन्वय कार्यालयले यो जानकारी दिएको हो। यस भिडन्तका कारण कम्तीमा पनि 58 जना घाइते भएका छन्। विशेष गरी दुई जातीय समूहले आफ्नो माग पूरा हुनुपर्ने भन्दै आपसमा एक अर्का विरुद्ध हमला गर्दै आएका छन्। नेपाल क्रिकेट सङ्घले वैशाखमा नेपाल, मलेसिया र नेदरल्यान्ड बीच हुने टी20 त्रिकोणात्मक सिरिजको टिकट मूल्य निर्धारण गरेको छ। क्यानले त्रिकोणात्मक मूल्य 150 रुपैयाँ तोकेको छ। खेलको प्रत्यक्ष प्रसारण हिमालय टेलिभिजनले गर्नेछ। मुख्य प्रायोजनमा बजाज पल्सर रहेको छ। खेल दिउँसो 2:15 देखि 5:15 सम्म हुनेछ। सिरिज टियु क्रिकेट मैदानमा नेपाल, मलेसिया र नेदरल्यान्ड बीच वैशाख 4 गतेदेखि 11 गते हुनेछ। हवस् त यिनै ताजा समाचारका साथमा बिदा दिनुहोस्। नमस्कार।